दिनहरू भई घुट्नामा रही अयुबले शिर झुकाई फेरि पनि तपाईँको चरणमा आउँछु। तपाईँको दया अनुग्रह प्रेमको लागि प्रभु, तपाईँले आफ्नो खुनखरी किन्नुभएका छोराछोरीलाई बुटवलका विभिन्न इलाकाबाट विभिन्न माध्यमद्वारा तपाईँले आफ्नो बेस्या मण्डलीमा जुट्न सहायता अनुग्रह गर्नुभयो, त्यसलाई धन्यवाद छ। सुरुमा तपाईँले स्तुति गानाद्वारा आफ्नो महिमा लिनुभयो, त्यसलाई धन्यवाद छ। प्रभुजी, आराधनामा जानुभन्दा पहिला आफ्नो दासलाई मध्यस्थकर्ता बनाइकन तपाईँ म हामीसँग बोल्नुभयो, बात गर्नुभयो, त्यसलाई धन्यवाद छ। प्रभु, फेरि मेचमा जानुभन्दा पहिला आफ्नो दासलाई मध्यस्थकर्ता बनाइकन हाम्रो बिचमा चेतावनी स्वरूप वचनद्वारा तपाईँ हामीसँग बोल्नुभयो, त्यसलाई धन्यवाद छ। फेरि पनि मेचको वरिपरि सरिक भई मेचदेखि भाग लिन पनि तपाईँले सहायता अनुग्रह गर्नुभयो, त्यसलाई धन्यवाद छ। मेन मेसेजमा आएर फेरि आफ्नो दासलाई मध्यस्थकर्ता बनाइकन प्रभु तपाईँ म हामीसँग बोल्नुभयो, बात गर्नुभयो, त्यसलाई धन्यवाद छ। हितोपदेशको पुस्तक 11 अध्यायको 25 पद र प्रभुजी भजनसंहिता पुस्तक विश्वव्यापी मण्डली प्रतिज्ञा भजनसंहिता पुस्तक 147 अध्यायको 3 पद र पहिला पत्रुसको पुस्तक 5 अध्यायको 7 पद र यशैयाको पुस्तक 41 अध्यायको 13 पद र मण्डली प्रतिज्ञा व्यवस्था पुस्तक 7 अध्यायको 14 पदलाई आधार पद बनाइकन प्रभु तपाईँ आज म हामीसँग बोल्नुभयो, बात गर्नुभयो। विशेष गरी प्रभु तपाईँ म हामीसँग आज हृदयको सम्बन्धलाई लिएर तपाईँले हामीसँग बोल्नुभयो, बात गर्नुभयो, त्यसलाई धन्यवाद छ प्रभुजी। आज हितोपदेशको पुस्तक 15 यसरी 11 अध्यायको 25 पदमा तपाईँले भन्नुभयो, उदार चित्त भएको मन हष्टपुष्ट पारिनेछ, जसले अर्काको बारी सिँच्छ त्यसको पनि सिँचिनेछ भन्ने सम्बन्धलाई लिएर, हृदयको सम्बन्धलाई लिएर तपाईँ हामीसँग बोल्नुभयो, त्यसलाई धन्यवाद छ। भजनसंहिता पुस्तक 147 अध्यायको 3 पदमा तपाईँले भन्नुभयो, टुटेको हृदय भएकोहरूलाई उहाँले निको पार्नुहुन्छ र उहाँको घाउहरूमा मलमपट्टि बाँध्नुहुन्छ भन्ने सम्बन्धलाई लिएर प्रभु तपाईँ हामीसँग गम्भीरताले बोल्नुभयो। आज हृदयका हे पिता, जो हाम्रो चाहिँ पाप र अधर्मका छन् प्रभु, मर्कूस पुस्तक 7 अध्यायको 21, 22, 23 पदद्वारा तपाईँले हाम्रो देखाउनु भयो र परमेश्वरले हामीलाई चाहिँ कति माया गर्नुहुन्छ भन्ने कुरोलाई लिएर यूहन्नाको पुस्तकबाट 3 अध्यायबाट पनि तपाईँ हामीसँग बोल्नुभयो, त्यसलाई धन्यवाद छ प्रभु। आज धेरै वचनद्वारा तपाईँ आज हृदयको सम्बन्धलाई लिएर तपाईँ बोल्नुभएको छ। उपदेशकको पुस्तकबाट, हितोपदेशको पुस्तकबाट, भजनसंहिताको पुस्तकबाट प्रभु, आज कलस्सीको पुस्तकबाट प्रभु आज तपाईँ हामीसँग बोल्नुभयो, त्यसलाई धन्यवाद छ प्रभु। जति पनि वचनहरू बोल्नुभएको छ प्रभु, त्यो वचन सुन्ने मात्रै होइन प्रभु, पालन गर्ने छोराछोरी आज म हामी बन्नु परेको छ। सहायता अनुग्रह गर्ने काम गर्नुहोस्। आफ्नो दासमा भएर जति पनि वचनहरू छर्नु भएको छ, ती वचन कुनै कुनै झाडीमा ढुङ्गे बाटोमा परेका बिउ जस्ता नभएका हुन्, मलिलो भुइँमा परेको बिउ जस्तै बेस्या मण्डली रहेका तपाईँ खुनखरी किन्नुभएका छोराछोरीको आत्मामा 30 गुणा, 60 गुणा, 100 गुणा आत्मिक फल लागेको द्वारा तपाईँकै महिमा भएको छ नि बिन्ती प्रार्थना यहाँसम्म सेवा पुरा गर्दै जान सहायता गर्नु अनुग्रह गर्नुभयो। अरहर सेवकाई पनि पुरा गर्न तपाईँबाट सहायता अनुग्रह चाहँदै बिन्ती प्रार्थना उद्धारकर्ता प्रभु ख्रीष्टको उच्च नाममा राख्छु पिता, सुनेर ग्रहण गर्नुहोस्। आमेन।